आजभोलि यो लकडाउनको बेलामा सबैभन्दा ठुलो असर चाहिँ यो अर्काको घरमा छासा छुस्सा जाने क्या, पाहुना बनेर जाने अनि चिया सुरुप सुरुप हान्ने, पाहुना बनेर जाने, खाना टन्न खाएर आउने, पाहुना बनेर जाने, अर्काको घरमा टोइलेट गरेर आउने, त्यस्तोलाई धेरै असर भएको हुनुपर्छ कि धेरै ठुलो असर भनेको तिनीहरूलाई भएको छ। अब आजभोलि हेर्नु गाडी अब चल्दैन, लकडाउन, साइकल चल्दैन, लकडाउन, एरोप्लेन पनि चल्दैन, लकडाउन, श्रीमतीको अगाडि श्रीमानको केही पनि चल्दैन, त्यो त पहिल्यैदेखिको लकडाउन हो। तर यो श्रीमतीहरू आजभोलि ब्युटी पार्लर जान नपाएर तिन बित्ता यो दारी र जुङ्गा पालेर चाहिँ यो चाहिँ अलिकति यो लकडाउन चाहिँ नगर्नु पर्ने थियो जस्तो मलाई लागिरहेको थियो। बढ्नु पनि तिनै बित्ता बढेको छ कि अब दारी जुङ्गा एक हप्तामा भनेपछि त यो ब्युटी पार्लर नहुने भनेपछि त छोरी मान्छेहरू यो 30-40% छोरी मान्छेहरू ठ्याक्क चौरी गाई जस्तो हुन्थ्यो होला। ओहो, यो समाचारवादीहरू पनि कति हो आजभोलि त, यता हेऱ्यो मिडिया उतै हेऱ्यो मिडिया, जसको हातमा मोबाइल छ त्यही मिडिया आजभोलि। फेरि समाचार पनि फेरि अचम्मैको हुन्छ। अहिले भर्खरै पुलिसले दुईजना केटाको पछाडि हिर्काएर टिक्क तन्काएर घर पठाउनु भएको छ। समाचार ब्रेकिङ न्युज रे अझ यस्तो। कोरोना भाइरस आएको छ, कतिपय मान्छेहरू डराएका पनि छन्, तर कतिपय मान्छेहरू डराएकै छैन। अब सोध्नुपर्छ किन डराउनु भएको छैन तपाईँ? मास्क पनि लगाउनुहुन्न, यो ग्लोभ पनि लगाउनुहुन्न, कारण के हो त? ओहो बाबु, तिमीलाई थाहा छैन त्यस्तो कुरा पनि? यो कहाँबाट आएको? चाइनाबाट। उल्टो सिकाउँछन् हेर्नुहोस्, कहाँबाट आएको? चाइनाबाट। चाइनाको माल भनेको ओरिजिनल भनेको अमेरिका, अस्ट्रेलिया, इटालीतिर मात्रै जान्छ क्या। सस्तो मस्तो त्यो ग्यारेन्टी हुँदैन नि, हो त्यस्तो मात्रै हो क्या नेपालमा भित्रिने। त्यो मलाई भित्रेन भने पनि हामीलाई चाहिँ फरक पर्नेवाला छैन, दुई दिनमै त्यो गायब हुन्छ क्या। त्यो करुणा भए पनि त्यो बरुणा भए पनि। अब भयो त, अब कुनै मान्छेलाई डरै छैन करुणा को, सोच यही छ कि यही चाइनाले नै बनाएको भन्ने, आफै उत्पन्न भएको यो डेन्जर रोग हो भन्ने कुरा छैन। अब कुनै कुनै यस्तो गरेको छन्, ए करुणा मरिजा, ए करुणा मरिजा। म त अचम्मै पर्छु, तिम्रो मामाको छोरा हो र करुणा, तिमीले घरबाट निस्कि भन्दाखेरि निस्किने, आफ्नै मामाको छोरालाई भगाए जस्तो गरेर करुणा मरिजा मरिजा। एकजना त म त अस्ति देख्दै थिएँ, कुखुरा काटेर रगत पन्छाउँदै ल परमेश्वरी ल करुणा यो मर त करुणा त सखाप भई। ए भगवान्, कुखुरा सुखुरा काटे, भूत लाए, काटकुट पारेर फराइ सराइ गरे पेटातिर, करुणा कहाँबाट मर्छ? करुणाले कुखुरा खान पाएको भए पो त। मान्छेहरू थरी थरीका भइसके हेर्नुहोस्, अचम्म सोचहरू बदलिसके। अहिले त्यो भिडियो हेरेर करुणाको एउटा स्याम्पल बनाएर चाहिँ करुणा यस्तो उस्तो भनेर उ गरेको। ल अस्ति भर्खर मलाई गाउँबाट फोन आइसक्यो, ए करुणा त हामीले देख्यौँ नि त, हाम्रो गाउँमा पनि हुँदो रहेछ त करुणा। होइन, करुणा कस्तो हुँदो रहेछ र कसरी देख्यौ? करुणा यो धतुरोको हुँदैन त, हो त्यस्तै ठ्याक्कै त्यस्तै हुँदो रहेछ, यो जङ्गलमा पाइँदो रहेछ क्या करुणा भन्ने। अब भयो त, अब मान्छेहरू किसिम किसिमको छन् मान्छेहरू।
एकदम किसिम किसिमको।